रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्टुडियो घडीमा 1:10 गएको छ र कार्यक्रम के छ नेपाल हो यो। अब सुरुवात भएको छ के छ नेपाल 1 बजे कान्तिपुर डायरी पछाडि हरेक दिन शनिबार बाहेक भनेको अर्थ यो हिजो यो कार्यक्रम बजेन र आजबाट अब शुक्रबारसम्म एभ्री डे 1 बजे कान्तिपुर डायरी पछाडि 1 PM यो जुन दिउँसो अपराह्नको कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म हामी यस कार्यक्रममा रहने गर्दछौँ। रमाइलो रमाइलो कुराकानी, मिठा मिठा सुमधुर गीतहरू हामी तपाईँलाई सुनाएर भरपुर मनोरञ्जन दिने प्रयास गर्नेछौँ। र दीपकजी अनि त्यसै गरी महेश दुईजना हामी फेरि पनि छौँ तपाईँसँग कुराकानी गर्नको लागि। बिहान पनि तपाईँले मेरो रमाइलो कुराकानी भएको थियो, तर छोटो मिठो विस you all the बेस्टमा छोटो छोटो कुराकानी भएको थियो र अहिले भने चाहिँ अब केही लामो लामो कुराकानी पनि हुनसक्छ नि यस कार्यक्रममा। फोन गर्नुहोला, दुईवटा नम्बरहरू छन्, 5541905 र 906 मा। र अब आज सार्वजनिक बिदाको दिन पनि रहेको छ, किनभने अब मुस्लिम धर्मावलम्बीहरूको एउटा पर्व बकरिदको जुन एउटा माहौल छ, यो रमाइलो पर्व होइन, मुस्लिम धर्मावलम्बीहरूले मुस्लिम धर्म मान्ने व्यक्तिहरूले मनाउने गर्दछन्। र यसैको एउटा सार्वजनिक बिदाको दिन फुर्सदको टाइमलाई तपाईँ कसरी सदुपयोग गर्दै हुनुहुन्छ यस विषयमा रमाइलो कुराकानी गर्न सकिन्छ, या आफ्नो व्यक्तिगत कुराहरू अनि आफ्नो आफन्त आफ्नो साथीभाइहरूलाई तपाईँलाई मन परेको गीत डेडिकेट पनि गर्न सक्नुहुन्छ। र अहिलेको लागि भने हामी नम्बर दिन चाहन्छौँ, नम्बर भन्नु पर्दैन तर तपाईँ सुन्दै हुनुहुन्छ भने 5541905 र 5541906 दुईवटा नम्बरहरूमा हामीलाई कल गर्नुहोला र 01 डायल गर्नुहोला। मोबाइलबाट गर्दै हुनुहुन्छ भने त्यो पनि तपाईँलाई बताइहालौँ। अनि त्यसै गरी काठमाडौँ भ्यालीबाट गर्दै हुनुहुन्छ भने चाहिँ 01 डायल नगर्नुहोला, इफ ल्यान्डलाइनबाट गर्दै हुनुहुन्छ भने। अब यो धेरै साथी, धेरै नभने केही साथीहरूले यस विषयमा एउटा कन्फ्युजन क्रिएट भएको हुनाले यो खालको मैले एउटा तपाईँलाई आइडिया दिन मात्रै खोजेको, सबैलाई त प्रायःलाई त थाहा छँदै नै छ। त आउनुहोस्, आजको लागि हामीले तयार गरेका गीतहरू को बारेमा हामी तपाईँलाई जानकारी दिन्छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ, कार्यक्रमको नाम हो के छ नेपाल। विभिन्न ठाउँबाट नेपालभरि संसारभरिबाट विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ र हामीलाई कार्यक्रममा कल गर्न सक्नुहुन्छ र 551905906 दुईवटा नम्बरहरू रहेका छन्। तर आजको पहिलो कल भने चाहिँ हामीले गरेका छौँ, किनभने सुरुवातमा बकरिदको विषयमा हामीले कुराकानी गऱ्यौँ। मुस्लिम धर्मावलम्बीहरूको एउटा महान पर्व बकरिद अहिले चलिरहेको छ र अब समग्रमा हामीले सूचना, सङ्गीत र मनोरञ्जनको विषयमा कुराकानी गरिरहेका हुन्छौँ। यसै क्रममा छोटो रमाइलो कुराकानी अनि चलचित्रको बारेमा कुराकानी गर्नको लागि हामीले टेलिफोन गरेका छौँ। चलचित्र हल जुन चलचित्र घरका सञ्चालकहरूको छाता सङ्गठन चलचित्र नेपाल चलचित्र सङ्घका निवर्तमान अध्यक्ष, त्यसै गरी नेपालकै एकदमै लोकप्रिय चर्चित QFX cinema जुन एउटा चेनबद्ध रूपमा अहिले नेपालका काठमाडौँमा विशेष गरी यो भेट्न सकिन्छ, हेर्न सकिन्छ, तपाईँले पनि मन पराउनु भएको जुन आरामदायी हलहरू छन् र यस QFX हलका सञ्चालक प्रोप्राइटर नकिम उद्दिन हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नकिम दाई
हजुर नमस्कार,
नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ। यहाँ
धन्यवाद।
अहिले ठ्याक्कै कता हुनुहुन्छ?
अहिले ठ्याक्कै ठमेलमा।
ठमेलमा हुनुहुन्छ। र म तपाईँसँग छोटो कुराकानी गर्न चाहन्छु। सुरुवातमा चाहिँ अब तपाईँ चलचित्र क्षेत्रसँग सम्बद्ध भएको व्यक्ति भएको नाताले पछिल्लो समयमा को नेपाली चलचित्रहरूको बारेमा के तपाईँको धारणा कस्तो छ, दर्शकहरूको कतिको चाप हुन्छ तपाईँको हलहरूमा, के बताइदिनुहोस् न।
हामीले नेपाली फिल्मको गुणस्तरहरू बढोस्, अलिकति सब्जेक्टिभ फिल्महरू बनोस् भनेर 2007तिर कागबेनी प्रोजेक्ट स्टार्ट गरेका थियौँ।
हजुर
अनि लगभग 2008मा हामीले कागबेनी रिलिज गऱ्यौँ र 2009मा सानो संसार रिलिज गरेका थियौँ।
हजुर
हाम्रो एक्सपेक्टेसन चाहिँ के थियो भने अलिकति नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ दिशानिर्देश चाहिएको छ, अनि अलिकति कसैले भनौँ न रिस्क लिइदिएर नयाँ सब्जेक्टमा फिल्म बनाइदिने हो भने हुनसक्छ अरूहरूले पनि त्यही लाइन फलो गर्नुभयो भने अनि अन्ततोगत राम्रो नेपाली फिल्महरू चाहिँ बन्न थाल्ला भन्ने हाम्रो सोचाइ थियो।
हजुर।
अहिले त्यही अनुसार अहिले तपाईँको जति पनि नयाँ नेपाली फिल्महरू बनिरहेको छ र स्पेसली यो वर्षमा धेरैवटा नै राम्रो फिल्महरू प्रदर्शनमा आएको छ। र अस्ति शुक्रबार रिलिज भएको तपाईँको
ए मेरो हजुर दुई
ए मेरो हजुर 2 एकदमै राम्रो खुलिया छ र त्यसले राम्रो व्यापार पनि गरिरहेछ।
हजुर।
त्यसले गर्दाखेरि नेपाली फिल्म चाहिँ यतिखेर चाहिँ एकदमै प्रगति गरिरहेको अवस्थामा
हजुर। अब क्युएफएक्समा त विशेष गरी स्वदेशी विदेशी सबै खालका चलचित्रहरू लाग्ने गर्छन् होइन?
हजुर।
अब त्यो त दर्शकले जुन रोज्नुहुन्छ तपाईँहरूले त्यही चलचित्र नै प्रदर्शन गर्नुहुन्छ।
हजुर
अब तर नेपाली चलचित्रहरू प्रदर्शन गर्दाखेरि पनि त्यति नराम्रो गुणस्तरको त छैन भन्ने चाहिँ तपाईँको भनाइ रहेछ त्यसो होइन?
हजुर हजुर।
र तपाईँ अहिले सायद व्यस्त पनि हुनुहुन्छ होला। र यो बकरिदको विषयमा केही तपाईँको कस्तो धारणा छ, तपाईँहरू कसरी मनाउँदै हुनुहुन्छ, यसमा अलिकति जानकारी दिनुहोस् न।
नर्मली हाम्रो इस्लामिक क्यालेन्डरमा दुईटा ईद हुन्छ।
हजुर।
एउटा चाहिँ हामी एक महिना व्रत बस्छौँ अनि त्यसपछि ईद मनाउँछौँ, अनि त्यसलाई ईद उल फित्र पनि भनिन्छ अथवा सेवै खाने ईद पनि भनिन्छ। र तपाईँको दोस्रो ईद भनेको यो अहिले बकरी ईद हो।
हजुर।
र बकरी ईद चाहिँ नर्मली तपाईँको भनौँ न खसी काट्ने अथवा आफ्नो आफ्नो देश र कल्चर अनुसारको, तर काठमाडौँमा चाहिँ धेरै जसो खसी नै काट्ने चलन भएको हिसाबले
हजुर।
खसी काटिन्छ। 3 दिनसम्म ईद मनाइन्छ। पहिलो दिन चाहिँ सबैको आफ्नै घरमा यही काटमार हुने भएकोले व्यस्त भइन्छ। अनि दोस्रो र तेस्रो दिन चाहिँ आफन्तहरूमा जाने, भेटघाट गर्ने, खाने पिउने त्यस्तै कार्यक्रमहरू रहन्छ।
हजुर।
सद्भाव, आपसी सद्भावहरू भनौँ न एक्सचेन्ज गर्ने कुराहरू। हजुर
भनेपछि आज तपाईँको अब चाड मनाउने सिलसिलामा सायद बाहिर हुनुहुन्छ क्या अरे?
हजुर, आज त्यही भएर सपरिवार बाहिरै छौँ अनि आफन्तहरू कहाँ जाने क्रममै छौँ, बाटोमै छौँ।
हजुर। ए हजुर। अब तपाईँलाई हाम्रो तर्फबाट पनि बकरिदको शुभकामना र सम्पूर्ण
Thank you so much. हजुर,
नेपाली जति पनि मनाउनुहुन्छ अथवा मनाउनु हुने नमनाउनु हुनेहरूलाई तपाईँको तर्फबाट के छ, के भन्न चाहनुहुन्छ?
सबैलाई अब यो बकरीदको शुभकामना छ र राम्रोसँग रेस्पोन्सिबली मनाऊँ।
हजुर।
हजुर,
हस् त, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you so much.
उहाँ हुनुहुन्थ्यो नकिम उद्दिन, नेपाल चलचित्र सङ्घका निवर्तमान अध्यक्ष, जुन चलचित्र हल सञ्चालकहरूको छाता सङ्गठन पनि हो। त्यसै गरी क्युएफएक्स सिनेमा का उहाँ चाहिँ प्रोप्राइटर सञ्चालक पनि हुनुहुन्छ। र अहिले विशेष गरी यो पछिल्लो समयमा अब विभिन्न खालका कुराहरू टिका टिप्पणीहरू सुनिन्छन् होइन। अब नेपाल भनेको त अब विभिन्न भनौँ न जात जाति, त्यसै गरी धर्मावलम्बी सम्पूर्ण खालका समुदायहरू मिलेर चाहिँ एउटा बस्ने थलोको रूपमा सदियौँ कालदेखि चिनिँदै आएको छ। र यसै क्रममा विभिन्न खालका चाडपर्वहरू नेपालमा हामी मनाउने गर्छौँ। बकर ईद, त्यसै गरी चाहिँ क्रिसमस, दसैँ, तिहार, लोसार होइन, यस्ता भनौँ त्यसै गरी अब नेवारी कल्चरमा मनाइने हरेक खालका चाडहरू छन्। अब यसै क्रममा अहिले चाहिँ बकरिदको क्रम रहेको छ र यो क्रममा हामीले चाहिँ विशेष गरी कलाकार तर मुस्लिम धर्मावलम्बी कलाकारहरूसँग केही कुराकानी गर्ने प्रयास गरेका हौँ अथवा मनोरञ्जन क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूसँग। त्यसैले हामीले पहिलो कल चाहिँ नकिम उद्दिन दाईसँग गरेका छौँ र कुराकानी गरी पनि सकेका छौँ र तपाईँसँग पनि कुराकानी गर्नेछौँ हामी 55 41 905 र 906मा। कार्यक्रम के छ नेपाल हो, मेरो नाम महेश र अहिले पनि ब्रेकको पालो भएको छ मेरो विचारमा। ब्रेक पछाडि हामी आजको लागि फर्स्ट कलरसँग कुराकानी गर्नेछौँ, त्यस पछाडि एउटा गीत सुन्नेछौँ। अहिले हामी जान्छौँ सर्ट कमर्सियल ब्रेकतर्फ। ओके, कार्यक्रम के छ नेपालमा आजको लागि पहिलो कलरसँग कुराकानी गर्ने टाइम भएको छ। मैले उहाँलाई कार्यक्रममा इन्भाइट गर्नुभन्दा अगाडि उहाँको आवाज सुनिसकेँ मैले। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म गौरीघाटदेखि वरुण चञ्चले।
गौरीघाटबाट वरुण चञ्चले।
हजुर दाइ,
ओके वरुणजी, म यहाँ हेर्दैछु है त, के गर्दै हुनुहुन्छ?
केही गरेको छुइनँ दाइ, त्यतिकै प्रोग्राम सुन्दै बसिरहेको छु।
प्रोग्राम सुन्दै बस्नु भएको छ?
हजुर,
तपाईँले त नियम तोडिदिनु भएछ नि त नि। अनि तपाईँले त लास्ट विकभन्दा अघिल्लो हप्तामा चाहिँ कल गर्नुभएको रहेछ।
किन दाइ? हो र?
हो नि, अनि के गर्ने अब?
ए हुन्छ दाइ।
र अब यो प्रोग्रामको फर्मेटको विषयमा त मैले तपाईँलाई रिमाइन्ड गरिराख्नु पर्दैन, थाहा छँदैन छ। अर्को कल लिन्छौँ हामी फेरि, टेलिफोन लाइनमा को हुनुहुन्छ? हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर म मलेसियादेखि डमर खड्का बोल्दैछु सर।
डमर खड्का बोल्दै हुनुहुन्छ मलेसियाबाट।
हजुर।
ओके डमरजी, के गर्दै हुनुहुन्छ अहिले
हजुर, म अहिले ड्युटीमै हो सर।
ड्युटीमा?
हजुर।
हजुर, अनि कति भयो त तपाईँ विदेश जानुभएको?
म हजुर 7 महिना जति भयो।
ए 7 महिना मात्रै?
हजुर 7 महिना भयो।
ए अनि तपाईँ र मेरो कुराकानी पहिलोपटक भएको क्या अरे है?
पहिलोपल्ट भन्दा तपाईँसँग कुराकानी मेरो यत्रो ठुलो धोको थियो, आज बल्ल पुरा भयो। म एकदम हेप्पी भएँ कि।
हो र?
हो, मैले कतार हुँदादेखि ट्राई गरेको, एकदम 7-8 वर्ष कतार हुँदा पनि मैले कान्तिपुर एफएम कान्तिपुर टिभीलाई माया गरेँ र तपाईँसँग बोल्ने धोको चाहिँ आज पुरा भयो, भाग्यले साथ दियो मलाई।
हजुर, साँच्चै भन्नुभएको हो नि?
साँच्चै हो, एकदम 100%।
ल त्यसो भए मलाई पनि एकदम धेरै खुसी लाग्यो है तपाईँसँग कुराकानी गर्न पाएर। अनि
हजुर मेरो त एकदम के बोलौँ के बोलौँ भयो तपाईँसँग। अरू आरजेहरूसँग बोल्दा भिजेहरूसँग बोल्दा त्यस्तो कन्फ्युज हुन्न थियो, तपाईँहरूसँग बोल्दा चाहिँ एकदम गाह्रो भयो मलाई।
ओहो, तपाईँ त धेरै बाठो हुनुहुँदो रहेछ मान्छे। त्यो त बुढापाकाले मलाई त क भन्नु पनि आउँदैन भन्दाखेरि अघि क चाहिँ भनिसकेको हुन्छ होइन?
होइन होइन, म बाटो होइन।
के बोल्न पनि के बोल्नु के बोल्नु भन्दा तपाईँ मभन्दा धेरै बोलिसक्नुभयो हो कि होइन?
होइन होइन दाइ, होइन।
ल ठिक छ। अनि कस्तो चल्दैछ काम तपाईँको?
काम एकदम राम्रै छ। अब ड्युटीमा हुँदा पनि फोन चलाउन, फेसबुक चलाउन सबै पाइहालिन्छ। काम ठिकै छ हौ, यहाँ पनि कतारमा पनि राम्रो छ, यहाँ पनि राम्रो छ।
ए ए ए ओहो, ए हजुर, मलेसियाको कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
म अहिले सेलेङ्गरको तामिनजाया भन्ने ठाउँ।
ए भर्खर मैले अघि न्युज सुनिरहेको थिएँ, मलेसियामा झडप भयो, नेपालीहरूको अलिकति स्थिति नराम्रो भन्ने कुरा सुनिरहेको थिएँ।
यो त भइरहेको छ हौ, चाहिन्छ कुनै कुनै जिल्लामा कुनै कुनै स्टेटमा भइरहेको छ।
हजुर ठिक छ, सचेत रहने प्रयास गर्नुहोला। हजुर डमरजी, कुन गीत हामी सुन्ने हो आज?
हजुर आज मैले झलक त सुनिनँ दाइ, हजुरकै इच्छामा कुनै पनि एउटा राम्रो गीत बजाइदिनु होला।
ओहो ल ठिकै छ। अब एकचोटि तपाईँसँग पहिलोचोटि कुराकानी भयो, अबदेखि फोन गर्दा चाहिँ झलक सुन्ने प्रयास गर्नुहोला है।
हुन्छ हुन्छ।
हुन्छ। र गीत कसलाई सुनाउने तपाईँ? 5 जनालाई सुनाउनु पर्दा।
5जना मेरो घर परिवार, हजुरलाई, कान्तिपुर होल युनिटलाई र हाम्रो मेरो भाइ छ विक्रम डोटेल उसलाई र मलाई चिन्ने सबैजनालाई।
ओके हस्, धन्यवाद।
हस् त, जय नेपाल।
नमस्ते, जय नेपाल। डम्बर खड्का हुनुहुन्थ्यो मलेसियाबाट र उहाँले गीत भन्नु भएन, हामी नै बजाउनेछौँ तपाईँलाई एउटा सुमधुर गीत, तर ब्रेक पछाडि मात्रै। अहिले भने ट्याक्कै ब्रेकको पालो भएको छ, किनभने 1:30 भयो रेडियो कान्तिपुरको स्टुडियोको घडीमा। ब्रेकमा जानेछौँ, ब्रेक पश्चात हामी सिधै गीतमा आउनेछौँ। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ र हामीले पहिलो गीत सुनायौँ हाम्रै चोइसमा। यो गीतमा आवाज रहेको थियो रिमा गुरुङ होडाको भने बसन्त विद्यासी थापाको शब्द अनि राजु सिंहको सङ्गीत रहेको थियो। र फटाफट हामी नेक्स्ट कलरसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ। को हुनुहुन्छ के छ नेपालको लागि आज दोस्रो कलर? हेलो नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार, म नानु सङ्गीता।
नानु सङ्गीता कुलुङ राई बागबजारबाट।
हजुर एकदमै।
तपाईँले कति हप्तामा फोन गर्दै हुनुहुन्छ?
मैले त हप्ता होइन महिना भनौँ न।
महिना?
हजुर
ल मैले सिस्टममा हेरिनँ है त। ल ठिकै छ। अनि के छ हालखबर?
एकदमै राम्रो छ होइन।
हजुर
मलाई तिनचोटि फोन लागेको थियो होइन, बल्ल तिनचोटिमा फोन रिसिभ भयो, एकदम धेरै खुसी लागिरहेछ।
हजुर, हो र?
मन आत्तिरहेको थियो कि दुईचोटि फोनै रिसिभ भएन भने।
तपाईँको एन्जाइटी फेरि एकदमै डिसअर्डर होला नि फेरि।
नै हुँदैन। म अहिले एकदम धेरै बिहानको प्रोग्राममा पनि मेरो फोन लागेको थियो होइन, त्यस्तै भयो कि अलिक तपाईँले हेलो भन्ने बित्तिकै मेरो फोन काट्यो होइन।
हजुर, ए ए ए
अनि ब्याड लक रहेछ आज मेरो दिनै कस्तो खराब रहेछ भनेर सोचिरहेको थिएँ होइन।
हजुर,
म होइन के छ नेपालमा त लगाएरै छाड्छु भनेर अघिदेखि ट्राई गरिरहेको थिएँ
ए हजुर। ल अब लागिसक्यो, कुराकानी पनि हुँदैछ होइन?
एकदमै। अनि हजुरको के छ खबर?
हाम्रो खबर सम्पूर्ण ठिकै छ है,
हजुर
राम्रै छ भनौँ न, एज अ होल भन्नुपर्दा होइन, समग्रमा भनौँ।
एकदमै। तपाईँको त अपडेटहरू देखिरहेको हुन्छ होइन, अपडेटहरू देखिरहेको हुन्छ, एकदम धेरै खुसी लाग्छ कि।
हजुर, केमा?
सामाजिक सञ्जाल कहाँ हुनु र अरूमा त।
ए सामाजिक सञ्जालमा? ए ल धन्यवाद, तपाईँले हेर्नु हुँदो रहेछ होइन।
धेरै मैले
रेडियो कान्तिपुरको पेजलाई पनि त फलो गर्नु भएको छ होला नि त।
पेजलाई त ल कुरै नगरौँ न, त्यो त पहिला नै हो।
ए ल धन्यवाद फेरि पनि।
मैले जब फेसबुक खोलेँ होइन त्यतिखेर मैले कान्तिपुरलाई त फलो गरिसकेँ हो।
ए ओहो, कस्तो राम्रो,
अनि त्योभन्दा पछि अनि हजुरलाई अनि त्यही हो सबैलाई।
त्यही हो सबैलाई।
हजुर
ल ठिकै छ नानुजी, रमाइलो कुराकानी हुने गर्छ तपाईँसँग अक्सर होइन?
एकदम धेरै धेरै। यो प्रोग्रामको रुल्स पनि एकदम होइन एक महिना जस्तै राख्नुहुन्छ, धेरै खुसी लाग्छ किनकि मेरो आफू त फोन ट्राई गर्नै पाइन्न नि त।
मैले त बनाएको होइन रुल, तपाईँहरूले भन्नुभएर नै बनाएको हो।
होइन हजुर ठिकै छ, अब त्यही त श्रोताले जे भन्नुहुन्छ त्यही त गर्नुहुने हो होइन।
त्यही त श्रोताले धेरै भन्नुभयो, ठिकै छ नि त, उहाँहरूले भन्नुभयो पछाडि राम्रो सोचेरै भन्नुभएको भनेर।
ठिकै हो, राम्रै हो, सबैले पालो पाउँछ होइन।
हजुर
हुन त ट्राई गऱ्यो भने सबैको लाग्छ, त्यो त अब कम्पिटिसनको कुरा, अहिले जमानै कम्पिटिसनको जमाना छ नि त।
हो नि,
कम्पिटिसनमा आउन नसक्ने अनि त्यो त हार खाएर त हुँदैन। कान्तिपुरमा फुल लगाउनलाई त कम्तीमा पनि 2 घन्टा ट्राई गर्दाखेरि 1000 चोटि त हुन्छ होइन, हाम्रो नै हुन्छ। कहिलेकाहीँ लाग्दैन, मेरो पनि लाग्दैन थियो, आज चाहिँ खै लागिरहेको छ, 3 चोटि भइसक्यो। 3 चोटिमा चाहिँ देउतै हर्छ भन्थ्यो, साँच्चीकै रहेछ, मेरो पनि फोन रिसिभ भयो।
हो रहेछ हो रहेछ। ल प्रमाणितै भयो, त्यो प्रमाणित नै भयो।
हजुर प्रमाणित भयो। अगाडि पनि मेरो फोनै रिसिभ हुन्थ्यो होला होइन, गीत बजाउनु भयो अनि त्यहाँदेखि फेरि लागिरहेको थियो।
ए हजुर, ए ए ल फाइनली कुराकानी भयो, एकदम खुसी लाग्यो मलाई पनि होइन।
एकदम धेरै, मलाई पनि धेरै खुसी।
हजुर, कुन गीत सुनाऊ हामी सङ्गीताजीलाई?
आज तिमी रोएको कुनै पल
तिमी रोएको कुनै पल।
हँसाउन नसकौँला तर तिमीसँगै रोइदिन सक्छु, एकदम राम्रो लाग्छ एकदमै।
हजुर, एकदम राम्रो गीत छ, चलचित्र ऐश्वर्यको गीत हो यो। कसको लागि सुनाउन चाहनुहुन्छ 5 जना मध्ये?
5जना मात्रै है, यत्रो लामो रुल्स राख्नुहुन्छ र पनि 5जना दिनुहुन्छ कि, यो नियम चाहिँ भएन, अलिक 10जना जति राखिदिनु भएको भए हुन्थ्यो होइन।
ए हो र, ल आजको लागि 7 जना सबैको लागि।
7जना हुन्छ। सम्झिनु पर्दाखेरि होइन, तपाईँहरू चाहिँ बोनसमा होइन, अनि जति पनि कान्तिपुर सुन्न बस्नु भएको छ सबैलाई एकदम धेरै धेरै सम्झना। अनि आज ईदको पनि सबैलाई शुभकामना दिन्छु। अनि भोजपुरतिर मेरो घर परिवार अनि हाम्रो अमृता राई सुनिरहेको छ होला, एकदम उसलाई धेरै मिस गरेर आएको छु। अनि मेरो दिदी दिलु कुलुङ 2जना भयो, अनि हाम्रो वरुण चञ्चलले 3जना भयो, अनि दाइ प्रकाश द्वितीय सुसेवी 4जना। 3जनामा अब हाम्रो चक्र बान्तावा सुक्रिम बान्तावा लाइन मार्फत सुन्नु भएको छ।
छैन भने नभन्नु भयो नि हुन्छ।
अनि मलाई चिन्ने सबैलाई हाम्रो पुदुङ के अरे कुलुङ पदम उहाँलाई पनि
पदम कुलुङ भन्नुभयो होला। ल धन्यवाद।
होइन, उहाँले कुलुङ भन्नुहुन्छ नि त, मैले पदम भन्नु आँटेको थिएँ होइन, कुलुङ पदम दाईलाई।
हजुर हजुर,
अनि मलाई चाहिँ सबैलाई मिस गरिरहेको छ भन्दा छुट्टिन्छ। नमस्ते, बाई बाई।
नमस्ते नमस्ते। र उहाँ हुनुहुन्थ्यो नानुजी बागबजारबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो काठमाडौँबाट, र उहाँले तिमी रोएको कुनै पल यो बोलको गीत छ, एकदमै राम्रो एकदमै सुमधुर गीत रहेको छ। चलचित्र ऐश्वर्यको गीत हो यो, कार्तिक महिनामा रिलिज हुँदैछ। त आउनुहोस् गीत सुनौ, गीत पछाडि हामी जान्छौँ ब्रेकमा, अहिलेको लागि गीतै सुन्नेछौँ। ओके, कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल रेडियो कान्तिपुरमा, र भर्खरै मात्र एउटा एकदम फास्ट नम्बर सुनिसक्नु भएको छ तपाईँले, र यो रहेको थियो रुद्रप्रिया, नेपाली चलचित्र रुद्रप्रियाको। यो चलचित्र अब कार्तिक महिनामा रिलिज हुँदैछ। कार्तिक महिनामा रुद्रप्रिया, म कन्फ्युज भएर यो, किनभने सिडीमा चाहिँ 18 श्रावण लेखिरहेको रहेछ, तर यो पक्कै पनि कार्तिक महिनाको कार्तिक 2 गते नै हुनुपर्छ। रुद्रप्रिया ऐश्वर्या राय होइन, रेखा थापा र आर्यन सिग्देल अभिनीत चलचित्र हो यो। यही गीत सुनिसके पछाडि फेरि पनि कार्यक्रममा हामी आइसकेका छौँ। के छ नेपाल सुन्दै हुनुहुन्छ। 2 बजेको कान्तिपुर डायरी अब बज्नको लागि केही समय मात्र बाँकी छ। देश विदेशका एकदमै ताजा फ्रेस न्युज सुन्नको लागि हरेक घन्टा तपाईँले रेडियो कान्तिपुरलाई ट्युन गर्नुपर्ने हुन्छ। र हामी 2 बजेको कान्तिपुर डायरी पछाडि फेरि के छ नेपालको सेकेन्ड हाफमा आउने नै छौँ। कल गर्दै गर्नुहोला हामीलाई, दुईवटा नम्बरहरू छन्, 5541 905 र 5541 906। र आज बकरिद पनि हो, हिजो आज भोलि 3 दिन पनि 3 दिन चल्ने गर्दछ। र सम्पूर्ण विशेष गरी मुस्लिम धर्म मान्ने व्यक्तिहरू यो पर्वमा रमाइलो गर्ने गरेको कुरा त तपाईँलाई थाहा छ। र हामीले कार्यक्रमको सुरुवातमा फोन पनि गरेका थियौँ कि अब नेपाल चाहिँ अब धेरै जात जाति होइन, धर्म विशेष मान्ने समुदायहरूको एउटा मिश्रण जुन यो थाथलो पनि को रूपमा परिचित रहँदै पनि आएको छ। र नकिम उद्दिन जो चलचित्र सङ्घका निवर्तमान अध्यक्ष, क्युएफएक्स सिनेमाका सञ्चालक, त्यसै गरी प्रोप्राइटर पनि रहेका थिए, उनीसँग हामीले कुराकानी गरिसकेका छौँ। र हामी तपाईँसँग पनि कुराकानी गर्नेछौँ। रमाइलो रमाइला गीतहरू अझै बाँकी रहेका छन्, फोन गर्दै गर्नुहोला, नम्बर त्यही हो। र आइतबारको के छ नेपालमा महेश कुराकानी गर्ने गर्दछु र मेरो नाम महेश, दीपकजी पनि हुनुहुन्छ, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ। आफ्नो बारेमा पनि जानकारी दिनु पऱ्यो कहिलेकाहीँ भनेर धेरैले चाहिँ तपाईँको नामै थाहा भएन भनेर भन्नु, धेरै मैले चाहिँ मेरो नाम महेश भनेर तपाईँलाई इन्फर्म गरिहालेको। र अहिले हामी लाग्दैछौँ कार्यक्रम के छ नेपाललाई एकैछिन ब्रेक गर्दै रोक्दै हामी 2 बजेको कान्तिपुर डायरीतर्फ।
त्यस पछाडि फेरि आउनेछौँ। रेडियो कान्तिपुर ट्युन गर्दै गर्नुहोला। ओके, यी रहेका थिए बाँकी गीतहरू। अब के छ नेपालको लागि सेकेन्ड हाफको लागि, अर्थात् दोस्रो हाफमा हामी आइपुगेका छौँ 2 बजे कान्तिपुर डायरी पछाडि र बाँकी रहेका गीतहरू तपाईँहरूले सुन्न सक्नुहुन्छ फोन गरेर। फोन नम्बर एकपटक रिपिट गरौँ, 5541905, 5541906। आउट अफ भ्याली त्यसै गरी मोबाइलबाट गर्दै हुनुहुन्छ भने 01 डायल गर्नुहोला। भन्न त पर्दैन थियो, तर अब केही साथीहरूले कम्प्लेन गर्नुभयो 5541905मा मात्रै कसरी फोन लाग्छ भनेर भन्नुभएको हुनाले 01 डायल गर्नुहोला भन्ने हाम्रो एकदमै रिक्वेस्ट छ, अनुरोध छ। भन्दै अहिलेको लागि फेरि अर्को कलरसँग हामी कुराकानी गर्ने क्रममा छौँ। टेलिफोन लाइनमा को हुनुहुन्छ? दुईवटा लाइनमध्ये एउटा लाइन लिँदैछौँ हामी। हेलो हेलो हेलो,
हजुर दाइ नमस्कार।
नमस्कार। सानो स्वरमा को बोल्दै हुनुहुन्छ?
हजुर खै म चाहिँ ताप्लेजुङबाट विनय सुब्बा बोल्दैछु। हजुरले सानो सुनिरहनु भएको छ?
अहिले चाहिँ म ठिकै सुन्दैछु।
हजुर
विनयजी, के गर्दै हुनुहुन्छ ताप्लेजुङतिर?
ठिकै छ। बिहान पनि कल तपाईँसँग भएको थियो भनौँ।
हो, बिहान छोटो कुराकानी भएको थियो।
हजुर
अनि कुन ठाउँमा हुनुहुन्छ ताप्लेजुङको?
म फुङलिङ हो।
सदरमुकाममै हुनुहुँदो रहेछ है।
हजुर दाइ।
ए, के गर्छु भन्नुभयो तपाईँले?
ए म त्यस्तै हो, हल्का पढाइ पनि छ अनि त्यस्तै घरैमा काम पनि गरिन्छ, त्यस्तै हो।
ए हजुर हजुर। कतिमा पढ्दै हुनुहुन्छ? कस्तो काम गर्दै हुनुहुन्छ?
घरमा त्यस्तै बुवा
ए, घरको काम।
हजुर।
ए ल, ठिकै छ। फुङलिङमै पढ्नुहुन्छ होला।
हजुर
रमाइलो छ है त्यो ठाउँ।
रमाइलो छ, रमाइलो नै छ भनौँ न, आफ्नो ठाउँ गाउँ होइन, अब नराम्रो भए पनि राम्रै भन्नुपर्छ दाइ, त्यस्तै हो।
हजुर, ताप्लेजुङतिरको केही साथीहरू म चिन्छु।
ए हजुर आउनु भएको छ छैन होला सायद?
फुङलिङसम्म झन्डै झन्डै म आएको छु।
ए आउनु न अब कुनै टाइम त्यस्तो आउने अवसर मिल्यो भने।
हजुर, तर त्यति अहिले त पिच भइसक्यो होला।
अहिले ठिकै छ, राम्रै छ बाटो त, अब वान वे बाटो आउँछ होइन, ठिकै छ, राम्रै छ।
हजुर। ए, पहिले चाहिँ त्यो पाँच थर नै हो सायद, राँके भनेको पाँच थर होइन, त्यहाँसम्म पिच थियो।
हजुर हजुर
अहिले चाहिँ सायद फुङलिङसम्मै पिच होला।
अहिले पिच बजार सदरमुकामसम्मै सबै राम्रै छ, वान वे, तर अलिकति यो के भन्नु वर्षा मासमा त हल्का थोरै अलिकति अप्ठ्यारो अप्ठ्यारै हुन्छ, कहीँ कतै होइन पहिरोहरू लड्ने त्यस्तो भएर पनि गाह्रो हुन्छ थोरै।
ए, सानो भए पनि। ए हजुर।
अनि हजुर
ओके विनयजी, कुराकानी दुई पटक भयो एकै दिन, तर प्रोग्रामको फर्मेट अनुसार फरक फरक कुराकानी होइन,
हजुर
खुसी लाग्यो। कुन गीत सुन्न चाहनुहुन्छ आज?
आज मलाई यो
यो कि त्यो
बादलको घुम्टोले भनौँ न, त्यो बेलाको बजार छुर्ती भन्ने सङ्ग गरिदिनु न।
बादलको घुम्टोले? हजुर, ल ओके। यम बरालको एकदमै यो त्यति बेलाको चर्चित गीत, अहिले पनि राम्रो छ गीत होइन। कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर फर्स्ट अफ अल एकदमै मिठो बोल्नुहुने हजुर दाईको लागि, अनि टेक्निसियनमा रहनुहुने दाईको लागि, अनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुहुने सबै साथीहरूको लागि र पाँचजना साथीहरूको नाम लिन चाहन्छु।
हजुर,
विष्णु शेर्पा हुनुहुन्छ मलेसिया ए कतारतिर, उहाँको लागि, अनि पदम लिङ्खिम, त्यस्तै गरी विपन लिङ्गदेन, अग्रज कोचिङ कटवाल लगायत जति पनि मलाई चिन्नुहुने साथीहरू सबैको लागि भन्दै हस्त चाहिँ भयो।
सबैको लागि है त। र उहाँ हुनुहुन्थ्यो विनय लिम्बूजी, र उहाँले यम बरालको बादलको घुम्टो यो बोलको गीत सुन्न चाहनु भएको छ अनि सुनाउनु पनि चाहनु भएको छ। बुद्धवीर लामाको शब्दहरूमा दिनेश सुब्बाको सङ्गीत रहेको छ यो एकदमै सुमधुर गीतमा। त आउनुहोस्, अहिलेको लागि यो अर्को गीतबाट हामी सम्पूर्ण मनोरञ्जन लियौँ। उकालीमा एकदमै रमाइलो गीत सुन्नुभयो तपाईँले। अहिले एकदमै सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र ए मेरो हजुर 2 को गीत रहेको थियो र लास्ट फ्राइडे गएको शुक्रबारदेखि यो चलचित्र प्रदर्शनमा आएको थियो। निकै दर्शकको मन जित्न सफल भएको छ भन्ने खालको समाचारहरू आइरहेका छन् र यही चलचित्रको गीत हामीले सुनायौँ star on the red carpet भदौ महिनाको लागि रेडियो कान्तिपुरमा झर्ना थापा निर्देशित चलचित्र पनि रहेको छ। त अहिलेको लागि अब एकजना कलरसँग कुराकानी गर्ने टाइम भएको छ। लाइनमा को हुनुहुन्छ, सुनौ उहाँको आवाज। Hello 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 hello, नमस्ते हजुर,
hello हजुर नमस्कार दाइ।
को बोल्दै हुनुहुन्छ मेरो भाइ भनेर भन्छु है म।
भण्डारी भाइ होइन, सुमन भण्डारी हो, घर चाहिँ झापा शान्तिनगर, अहिले चाहिँ दुबईबाट दाइ।
सुमन भण्डारी।
यो एकदम मेरो लागि नयाँ नाम भयो।
पक्कै पनि नयाँ नाम हो होइन, नयाँ नाम हो। अब धेरै पछि कहिले कहिले गर्थेँ कहिले काहीँ, अनि अहिले चाहिँ खासै अब त्यस्तो टाइम मिल्दैन होइन।
हजुर।
आज अब ईदको छुट्टी थियो है,
ए हजुर।
अघि नै ट्राई गरिरहेको थिएँ, लाग्थ्यो घरिघरि। अब उठ्न त अब त्यस्तै हो होइन, टाइममा आएपछि कामै उठ्छ होइन।
ए हजुर हजुर।
त्यस ढिलो भए पनि उठ्यो, एकदम खुसी लागिरहेको छ।
अब नेपालमा पनि सार्वजनिक बिदा छ, तपाईँले चाहिँ कसरी छुट्टी मनाउनु भयो त?
छुट्टी मनाउनु भन्दा हाम्रो त छुट्टी हुँदैन, यो सेक्युरिटी गार्ड सम्बन्धी हो होइन।
ए हजुर हजुर।
हाम्रो प्रायः छुट्टी हुँदैन दाइ। त्यस अफिसहरू चाहिँ छुट्टी हुन्छ र पनि हामीले आउनुपर्छ ड्युटीमा।
ए ए सुरक्षा तपाईँ त अब सुरक्षा सम्बन्धी जुन काम गर्नुहुन्छ होइन,
हजुर हजुर,
तपाईँको चाहिँ छुट्टी भएन।
छुट्टी भएन।
ए अनि कति समयदेखि हुनुहुन्छ दुबईमा तपाईँ?
म लगभग 6 वर्ष 7 वर्ष भइसक्यो दाइ।
ए दुबई सेक्युरिटीमा,
दुबई भन्दा नि अबुधाबी सेक्युरिटी हो।
अबुधाबी। ए ए हजुर, ल ठिक छ।
हजुर,
अनि कस्तो चलिरहेछ लाइफ, जीवन?
काम साम ठिकै छ भन्नुपर्छ दाइ होइन। अब छुट्टी गरेर आएको पनि 2 वर्ष भयो। यसपालि दसैँमा आउने विचार थियो, तर छुट्टी नै मिलेन भनौँ न।
ए
अब
ए त्यसो भए नआउने हुनुभयो, अब अर्को वर्ष ट्राई गर्नु होला।
यो दसैँमा नआउने नै भयो भनौँ। अब अर्को दसैँमा सायद त्योभन्दा अगाडि नै आइन्छ होला आउन चाहिँ होइन, त्यही पनि अर्को दसैँमा सायद आउँछ होला।
ए ल ठिक छ। अब दसैँ भनेको त थाहा पाएदेखि अहिलेसम्म मनाउँदै नै आइरहेको होइन, कुनै न कुनै वर्ष फेरि घर परिवारसँगै मनाउन पाइहालिन्छ नि, कसो?
हजुर, त्यो पनि पाइन्छ भन्दा पनि दाइ 7 वर्ष भइसक्यो होइन। यस दसैँ तिहारमा आउन भएको छैन हो
ए 7 वर्ष भइसक्यो, लामो टाइम नै भइसकेछ।
सायद। हजुर, लङ टाइम भयो होइन, 7 वर्ष यता बसेको त होइन होइन। दसैँ तिहारको बेला चाहिँ आउनु भएको छैन, अरू बेला त म आइरहेको छु 2 वर्ष।
ए ए ए त्यही त, दसैँ त्यो टाइममा चाहिँ तपाईँको बिदा मिलेको छैन भन्नु खोज्नुमा।
हजुर, ठ्याक्कै त्यो टाइममा चाहिँ अब मिल्दैन हौ, के भएको होइन।
ए तपाईँको कामै चाहिँ सुरक्षा प्रबन्ध मिलाउने काम रहेछ, अनि त गाह्रो हुन्छ नि त त्यो काम त जसले पाए त्यसले गर्न सक्दैन होइन।
त्यो पनि होला सायद।
ल ठिक छ, अब केही छैन, आउने दिनमा आशा गरौँ तपाईँले भने जस्तै हुन्छ।
आशा गरौँ चाहिँ पक्कै पनि होइन। अब के गर्ने,
हो हो हो। ओके सुमनजी, अब त्यति टाढादेखि फोन गर्नु भएको छ, कुराकानी गर्न त धेरै मन लागेको थियो, तर
अनि मेरो फेसबुकको नाम चाहिँ भण्डारी भाइ छ, यो पनि एउटा भनिदिइरहेको छु होइन साथीहरूलाई, सायद भण्डारी भाइले पनि चिन्छन् होइन।
सुमन भण्डारी। ए भण्डारी भाइ हजुर। सुमनजी कुन गीत हामी सुनाउँ तपाईँलाई?
तपाईँले अहिले त्यो योभन्दा अगाडि बजाइदिइहाल्नुभयो कालीमा जाँदा, यो पनि एकदम राम्रो लागिरहेको थियो होइन।
हजुर हजुर।
अनि त्यसपछि मलाई यो नजरको दोषी भन्ने यही गीत भयो भने सुनाइदिनुहोस् है।
नजरको दोषी त बजिसकेको छ सुरुमा।
त्यो पनि बजिसक्यो भने चाहिँ अब कुन छ त, बादल बादलको पनि बजिसक्यो।
हजुर।
मैले 3-4 गीत लेखेको थिएँ, त्यो सबै बजाइदिइसक्नुभयो। अब मैले तपाईँकै रोजेँ भने लास्टमा
ल ठिकै छ, अब केही छैन, आज त्यस्तै भइरहेछ।
सुनेको थिएँ क्लिप्सहरू होइन।
हजुर।
अब 2-3 वटा मात्रै लेखेको थिएँ।
ए हजुर, कसलाई सुनाउन चाहनुहुन्छ स्पेसली तपाईँ?
यो गीत चाहिँ भन्नुपर्दा अब स्पेसली मेरो फ्यामिलीलाई होइन, अनि मेरो छोरा अब चाँडै नै 2 वर्ष पुग्न आँट्दैछ, उसलाई पनि अग्रिम जन्मदिनको शुभकामना भन्न चाहन्छु।
हजुर। हजुर।
अनि जसले अहिले कान्तिपुर एफएम सुनेर बस्नु भएको छ होइन, मेरो पुरानो साथीहरू सबैलाई एकदम सम्झिरहेको छु भन्न चाहन्छु है त दाइ। अनि तपाईँ लगायत कान्तिपुर एफएम होल युनिटलाई पनि सम्झेरै बिदा हुन्छु दाइ। Okay, bye.
Okay Sumanji, thank you for calling. Suman Bhandari हुनुहुन्थ्यो all the way from Dubai, दुबईबाट हुनुहुन्थ्यो, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो टाढाबाट। र गीत हामी सुन्ने नै छौँ, तर ब्रेक पछाडि हामी कुन गीत सुन्नेछौँ? सानानी गीत सुनौँ है। त्यो गीत रहेको छ रोहित जन छेत्रीको स्वर शब्द अनि सङ्गीतमा। अहिले ब्रेकको पालो। सानानी रोहित जन छेत्री गाउँदै थिए र के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। र हामी तपाईँसँग कुराकानी पनि गरिरहेका छौँ 55 41 905 र 906मा। अहिले पनि ब्रेकको टाइम भएको छ, ब्रेक पछाडि हामी फेरि आउनेछौँ। कल गर्दै गर्नुहोला, हाम्रो टेलिफोन नम्बर मैले तपाईँलाई धेरै पटक दिइसकेको छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ र कार्यक्रमको नाम हो के छ नेपाल। 1 बजे कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म हामी कुराकानी गरिरहेका छौँ तपाईँसँग। र आज बकरिद, आज मात्र होइन हिजो पनि, आज भोलि 3 दिन चल्ने गर्छ। र स्पेसल्ली हामीले इन्टरटेनमेन्ट फिल्डका व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ, जो स्पेसली मुस्लिम धर्मावलम्बी हुनुहुन्छ। र अहिलेको क्रममा हामीसँग एकजना कलाकार टेलिफोन लाइनमा हुनुहुन्छ, निर्देशक कलाकार आसिफ शाह। आसिफजी
नमस्कार।
नमस्कार, धेरै बेर कुराएँ मैले तपाईँलाई।
होइन ठिक छ,
ल, ईद मुबारक भनेर भन्दा मैले गलत बोलिनँ होइन?
होइन ईद मुबारक नै हो, ठिक छ। तपाईँलाई पनि ईद मुबारक।
हजुर, अहिले मिक्सिङमा छु भन्दै हुनुहुन्थ्यो अघि।
हजुर
अनि अर्को मुबारक तपाईँलाई के हो भने कुटुमा कुटुको 20 मिलियन क्रस भएछ, 2 करोड होइन?
हजुर, 2 करोड भ्युज पुगेको छ हिजो। खास हाम्रो हिजो मेन ईद चाहिँ हिजो हो होइन, अनि हिजो ईदकै दिन बेलुका गिफ्ट पाएको भन्नुपर्छ।
हजुर,
20 मिलियन भ्युज, 2 करोड भ्युज भएको छ कुटुमा कुटु।
तर साह्रै छोटो समयमा है।
रिलिजभन्दा फिल्म रिलिज हाम्रो शुक्रबार हुँदैछ, रिलिजभन्दा अगावै चाहिँ 2 करोड पुगेको सम्भवतः पहिलो गीत नै हो।
हजुर, त्यही त हो।
युट्युबको भ्युज चाहिँ 2 करोड भन्नुपर्छ।
तपाईँको युट्युबमा 3 मन्थ्स अगो भनेर देखाउँछ होइन?
हजुर, मे 28 को दिन हामीले अपलोड गरेका थियौँ।
अब 3 महिनामा। हजुर, हो, यो 3 महिना अराउन्डमा चाहिँ तपाईँको यति भ्यू पुग्नु भनेको त यो त सुखद सन्देश हो।
एकदम सुखद सन्देश।
अनि कस्तो चलिरहेछ, कति काम भयो 2 रुपियाँ, कति काम सिद्धियो?
अब लगभग हामी अन्तिम तयारीमा छौँ। यो शुक्रबारदेखि लाग्ने भएको भएर भोलिदेखि हामीले फाइलहरूलाई इन्क्रिप्ट गरेर सबै हलहरूको लागि तयार पार्नुपर्छ।
हजुर,
विदेशमा पनि फाइल पठाउनु पर्ने भएकोले विदेशको लागि पनि फाइल तयार गर्नुपर्छ। सो सम्भवतः भोलि बेलुकासम्म हामी सम्पूर्ण फाइलहरू तयार पारेर ठाउँ ठाउँमा पठाइसक्छौँ।
ए हजुर। र खास अब ईदको अवसर भएको हुनाले पनि हामीले तपाईँलाई सम्पर्क गर्ने कोसिस गरेका हौँ होइन? सँगसँगै चलचित्रको कुरा त छँदै नै छ। 2 रुपियाँ अब मोस्ट अवेटेड मुभी बनेको छ भन्नेमा त कुनै शङ्का रहेन होइन?
हजुर
अब ट्रेलर मैले हेरेँ है अस्ति नै।
ठिक छ, यो राम्रो गर्नुभयो तपाईँले।
गीत त जमानामा धेरैपल्ट हेरे हो होइन?
हजुर हजुर,
तपाईँले मलाई ठ्याक्कै कार्यक्रममा सोधिदिनु, मैले कार्यक्रममा भनिदिएँ तपाईँलाई।
ठिक छ।
ईदको विषयमा तपाईँको के छ शुभकामना सन्देशहरू अलिकति बताउनुहोस् न। मैले खासमा यसको लागि पनि कल गरेँ हो।
अब यो ईदको अवसरमा सम्पूर्ण मुस्लिम धर्मावलम्बी र अन्य साथीहरूलाई पनि ईदको शुभकामना भन्न चाहन्छु, ईद मुबारक भन्न चाहन्छु।
हजुर
त्यही नै हो। म त अहिले फिल्मको नै बढी भइरहेको भएको भएर चाहिँ म ईदभन्दा पनि मैले हिजो ईदको नमाज पढिसकेपछि घरमा म बस्न पनि पाइनँ।
हजुर
म यही कामहरू नै गर्दै हिँडिरहेको छु होइन, फिल्मको सघाउनेतिर नै लागिरहेको छु।
हजुर।
योपालिको ईद चाहिँ 2 रुपियाँ मय भयो भन्दा फरक नपर्ला।
अघिल्ला वर्षहरूमा जुन रूपले मनाइन्थ्यो त्यो व्यस्तताका कारणले गर्दा मनाउन सकिएन।
हजुर, नर्मली चाडबाड चाहिँ छुट्टी लिएर परिवारसँग बसेर रमाइलो गरेर हाँसखेल गरेर मनाउने हो, जुनै पनि चाड, जसको पनि चाड होइन।
हजुर
योपालि हाम्रो अब मेरो योपालिको ईदमा चाहिँ मैले परिवारसँग खासै टाइम बिताउन पाएको छुइनँ।
हजुर
बेलुका अबेर घर पुगिरहेको छु, बिहान चाँडै निस्किरहेको छु। सो त्यो ईदको माहौल घरमा चाहिँ छ एकदमै, तर म चाहिँ त्यसमा समावेश हुन पाइरहेको छैन, किनभने म यता चलचित्रकै काम गर्नु परिरहेको अवस्था छ।
हजुर। ए हजुर, अब धेरै छैन रिलिज हुनको लागि समय होइन, आउँदै शुक्रबार भइ नै हाल्छ।
आउने शुक्रबार,
अब ईदको विषयमा तपाईँले शुभकामना दिइहाल्नुभयो, चलचित्रको बारेमा दर्शकलाई छोटो केही भनिदिनुहोस्।
यही शुक्रबार भदौ 23 देखि चलचित्र 2 रुपियाँ रिलिज हुँदैछ। सम्पूर्ण दर्शकहरूलाई चाहिँ म यो रेडियो कान्तिपुर सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई म के भन्न चाहन्छु भने राम्रो इन्टरटेनिङ फिल्म बनेको छ। कुटुमा कुटु गीत पनि छ यो फिल्ममा होइन, निश्चल बस्नेत पनि छ, स्वस्तिमा पनि छ, र मैले पनि खेल्ने सानो प्रयास पनि गरेको छु, गएर हेरिदिनु होला।
हजुर, र तपाईँलाई अग्रिम शुभकामना हाम्रो तर्फबाट
Thank you, thank you very much.
र एकदमै महत्त्वपूर्ण समय निकालेर हामीलाई जुन यो समय दिनुभयो त्यसको लागि धन्यवाद।
Thank you, thank you Mahesh.
र उहाँ हुनुहुन्थ्यो आसिफ शाह, चलचित्र कलाकार, निर्देशक, र ईदको अवसर पारेर हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरेका हौँ। र चलचित्र 2 रुपैयाँ आसिफ शाह अभिनीत चलचित्र हो भने असीम शाह निर्देशित चलचित्र, जहाँ चाहिँ निश्चल बस्नेत, स्वस्तिमा खड्का लगायतका कलाकारहरूलाई पनि गीतमा चाहिँ देख्न सकिन्छ स्वस्तिमालाई, चलचित्रमा चाहिँ निश्चल बस्नेत, आसिफ शाहलाई देख्न सकिन्छ। र निश्चल बस्नेत अर्थात् 2 रुपैयाँका कलाकारहरू यो महिनाको लागि अर्थात् भदौ महिनाको लागि रेडियो कान्तिपुरमा सेलिब्रिटी अफ the मन्थको रूपमा पनि फिचर भएका छन्। र यो जानकारी, यो कुराकानी सँगसँगै हामी लास्ट कलरसँग कुराकानी गरौँ या रवि दाई के छ, भ्याइन्छ? भ्याइन्छ भने हामी कुराकानी गरौँ। Last caller and the lucky caller पनि हुनुहुन्छ आजको लागि, थोरै समय भए पनि। हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
महेश दाई नमस्कार, पदम कुलुङ।
ओ अघि तपाईँको नाम लिँदै हुनुहुन्थ्यो एकजना मित्रले,
सङ्गीता बहिनीले नाम लिँदै थिएँ है।
के भन्दै हुनुहुन्थ्यो नि, पुलुङ कदम भन्दै हुनुहुन्थ्यो उहाँले।
एकैचोटि हतारमा कुलुङ र पदम दुइटैले एकैचोटि भन्न खोज्दै थिएँ होइन, तर मैले मिलाएर बुझिहालेँ।
हजुर, ए सुन्दै हुनुहुन्थ्यो?
अब प्रोग्राम त छुटाउने कुरै आएन नि, त्यही पनि महेशको प्रोग्राम त झनै छुटाउने कुरै आएन होइन।
ओहो, धेरै चिल्लो नलाउनुहोस् फेरि।
होइन चिल्लो होइन, म सुन्छु, धेरै सुन्छु होइन।
ए ल, धन्यवाद एकमुष्टमा।
प्लानेटरी फ्राइडे भयो अनि के छ नेपाल त झन् एकदम स्पेसल्ली होइन।
हजुर हजुर
अनि बिहानको जुन यो सन्डेको प्रोग्राम होइन त्यो पनि सुनिराखेकै हुन्छु।
हजुर हजुर, ओके। अनि अहिले धनकुटातिरै हुनुहुन्छ?
एकदम धमिटातिरै बिन्दाससँग बसी बसाइ छ।
ल ठिक छ। अब तपाईँ लास्ट कलरको रूपमा हुनुहुन्छ हामीसँग।
हजुर लास्ट एन्ड लकी कलर आज लकी है।
हजुर हजुर, धेरै समय पनि छैन।
हजुर
र कुन गीत सुन्न चाहनुहुन्छ?
मलाई आज त्यो अब लास्टको गीत बजिहाल्यो अघि नै है, कस्तो राम्रो थियो।
हजुर हजुर हजुर
अनि त्यो मुभी पनि हेर्न जाने प्लान भइराखेको छ होइन।
हजुर हजुर,
त्योभन्दा सेकेन्डमा तिमी रोएको पल बज्यो कि बजेको छैन हौ?
तिमी रोएको पल बज्यो।
ए अँ त्यो हो त्यो पनि बजिसकेको।
हजुर
त्यसो भएदेखि कुन बज्यो कुन बजेन चाहिँ अलिक कन्फ्युजन भयो कि।
हजुर ठिक छ। अब आज यसरी नै चलिरहेछ, तपाईँलाई हामी कुनै एक गीत सुनाउँछौँ।
मेरो संसार सानोनीभन्दा अगाडिको हो, त्यही प्ले गर्दैन न।
त्यो बाँकी छ, बाँकी छ। हस्, कसको लागि सुनाउनुहुन्छ?
फर्स्ट अफ अल हजुर लगायत केएफएम इन्टायर टिम, अनि त्यो पछाडि केएफएम सुनेर बसिराख्नु भएको सबैको लागि होइन।
हजुर
अनि त्यो पछाडि मेरो बाबा चाहिँ यात्रामा हुनुहुन्छ, अनि शुभयात्रा प्लस कार्य सफलताको कामना गर्छु। अनि मेरो घर परिवार मामा मम्मी बहिनीले पनि सुनिराखेको होला। अनि त्यस्तै गरी सुमन कटल अनि वरुण चञ्चले बसन्त राई होइन लगायत अनि अघि कल गर्दै थिइन् नानु सङ्गीता कुलुङले, उसलाई पनि सम्झेको छु भन्छु। अनि प्रकाश लुइटेल सुशील दाई हुनुहुन्छ लगायत सबै साथीहरूलाई सम्झिराखेको छु, बिर्सेको छैन कसैलाई पनि भन्दै छुट्टिन्छु। नमस्कार।
नमस्ते। उहाँ हुनुहुन्थ्यो पदम कुलुङजी धनकुटाबाट। र यो कुराकानी सँगै हामी कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ के छ नेपाललाई, आजको सन्डेको के छ नेपाललाई। र टेक्निकली सपोर्टको लागि रवि दाई, दिपकजीलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनु भयो देश विदेशबाट, स्पेसल्ली यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु म, जसले जहाँबाट सुन्नुभयो धन्यवादको पात्र हुनुहुन्छ। अनि त्यसै गरी फोन गर्नुहुने, ट्राई गर्नुहुने सम्पूर्ण मित्रहरूलाई एकमुष्टमा धन्यवाद। अर्को कार्यक्रममा रमाइलो कुराकानी हुनेछ, तपाईँले मेरो रमाइलो भेटघाट हुने रहेछ। महेश बिदा चाहन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। Thank you.